फागुनको 17 गतेदेखि चैत्रको 13 गतेको समय अवधिसम्म भने शुक्र ग्रह आफ्नो परम उच्च राशि यानी मीन राशिमा रहँदै गर्दा करिब 7 राशि भएका व्यक्तिहरूको जीवनमा शुक्रको अपार कृपाको कारणले गर्दा, शुक्रको शुभ दृष्टिको कारणले गर्दा, शुक्रले ज्ञान वैभव र सुख समृद्धिको उदय भने 7 राशि भएका व्यक्तिहरूको जीवनमा प्राप्ति हुँदैछ भने शुक्रको साक्षात कृपाको कारणले गर्दा तपाईँको व्यापार व्यवसाय उन्नति र हरेक क्षेत्रहरूमा तपाईँलाई सफलताहरू प्राप्ति गर्दैछ। किनभने हाम्रो शुक्र भनेको हाम्रो भौतिक सुखसँग जोडिएको हो। शुक्र भनेको हाम्रो ज्ञान विविध कलाकारिता क्षेत्रहरूसँग जोडिएको हो। शुक्र ग्रह भनेको हाम्रो सङ्गीत क्षेत्रसँग जोडिएको र हाम्रो जुन हाम्रो जीवन जिउने कला, बाँच्ने कलालाई एउटा सिकाउने पावरफुल ग्रह भनेर हामीले शुक्रलाई लिने गर्दछौँ। जब शुक्र आफ्नो उच्च राशिमा भएर परम बलशाली बन्दछन् भने व्यक्तिको जीवनमा पनि अनेक प्रकारका सुखले वर्ण गर्दछ, अनेक प्रकारका समृद्धिको बाटो प्राप्ति हुने गर्दछ। हरेक प्रकारका जीवनलाई सुखसँग जोडिने, जीवनलाई एउटा भावनासँग जोडिने कार्यहरू भने व्यक्तिका अवश्यमेव पूर्णतामा बदल्ने गर्नेछन्। मित्र अनि महानुभाव, जुन फाल्गुनको 17 गतेबाट भने शुक्र ग्रहले राशि परिवर्तन गर्दैछन्, आफ्नो परम शक्तिशाली राशि मीन राशिमा प्रवेश गर्दैछन्। कुम्भ राशिलाई छोडेर मीन राशिमा रहँदै गर्दाखेरि भने एकदम शक्तिशाली राजयोगको निर्माण हुने गर्दछ, जसलाई परम उच्च शुक्र भनेर भन्ने गर्दछौँ। र जुन शुक्रको कारणले गर्दा भने 7 राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने औधी सफलता मिल्नेछ। मित्र अनि महानुभावहरू, त्यो औधी सफलता मिल्ने, भाग्य परिवर्तन गर्ने र एउटा जीवनहरूमा सुखको उदय प्राप्ति गर्ने यो पावन ग्रह जो रहेका छन् शुक्र ग्रहको परिवर्तनको यसको 7 राशि कुन कुन रहेका छन् त, ती 7 राशि विशेष गरेर यो प्रस्तुति रहनेछ। मित्र अनि महानुभावहरू, कृपया त्योभन्दा पहिले तपाईँ हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि एक लाइक, भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नु होला। मित्र अनि महानुभावहरू, हाम्रो जीवनमा अपार लक्ष्मीले वरण गरिन्, सुख शान्ति समृद्धिको उदय होस् र आनन्द त हामीले सदैव प्राप्ति भइराखौँ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछ। त्यसैले लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नु होला मित्र अनि महानुभावहरू। शुक्रले हाम्रो जीवनहरूमा धेरै प्रकारका क्षेत्रहरूसँग भने आफ्नो प्रतिनिधित्व राखेको हुनेछ, जस्तै ज्ञान भयो, आफ्नो कलाकारिता क्षेत्रहरू भयो, आफ्नो प्रेम सम्बन्धहरू भयो, दाम्पत्य सुखहरू भयो, गाडी यात्रा वाहनको सुखहरू भयो, हरेक प्रकारका सुख जहाँ जोडिन्छ त्यहाँसँग शुक्रको डाइरेक्ट सम्बन्ध बनिरहने गर्दछ। त्यसैले शुक्र ग्रह जब जुनसुकै व्यक्ति पनि जीवनहरूमा सुखी देख्नुहुन्छ नि, उसको जीवनहरूमा अथवा जन्म कुण्डलीमा ग्रह गोचरमा भने शुक्रको बलवान अवश्यमेव हुन आवश्यक रहने गर्दछ। मित्र अनि महानुभावहरू, तपाईँले जति सङ्घर्ष गर्नुहोस्, जति मिहिनेत गर्नुहोस्, तर पनि तपाईँले आफ्नो मनलाई पनि सुखी बनाउन सक्नु हुँदैन, किनकि सुखी बनाउनको लागि शुक्रको कम्बिनेसन राम्रो हुनुपर्ने हुन्छ मित्र अनि महानुभावहरू। त्यसैले धेरै सुखसँग जोडिएका कुराहरू शुक्रले उपलब्ध गराउने गर्दछन् र कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर भाग्य चम्किँदैछ त, जीवन काया पलट हुँदैछ त, यो विषय भने म अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला मित्र अनि महानुभावहरू। यहाँ सबैभन्दा पहिलो राशि यहाँ म जोड्न गइरहेको छु मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ यानि चैत्रको 13 गतेसम्म, यानि फाल्गुनको 17 गतेदेखि चैत्रको 13 गतेभित्र भने जीवनहरूमा एउटा अपार सफलताको एउटा बिगुललाई बजाउन सक्ने पहिलो राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने शत्रुनाश भन्ने फल रहेको छ। शुक्रले तपाईँको जीवनहरूमा जो जति रहेका थिए, प्रेमसँग थिए, धनसँग थिए, वैभवसँग थिए, आनन्दतासँग थिए, खुसीसँग भएका यी दुश्मनहरू, शत्रुहरू यी सबै सारा दूर भएर जानेछन् र व्यक्तिको जीवनहरूमा सुखको उदय र शत्रुताको सदैव नाश भएर जानेछ। त्यसैले भाग्यशाली राशि भनेर भनिन्छ। मीन राशि भएका व्यक्तिको जीवनहरूमा अवश्यमेव भाग्यको चाबी र भाग्यको उदय अवश्यमेव प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। जुन अब रहेको छ दोस्रो राशि, दोस्रो राशि रहेको छ यहाँ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका जीवनहरूमा अपार धन प्राप्तिका मार्ग बन्दैछन्। तपाईँको कुनै कुनै व्यक्तिसँग एउटा लिनुपर्ने धनहरू थियो भने तपाईँले प्राप्ति गर्ने योग बनिरहेको छ। तपाईँको बाणीमा सिद्धता रहँदै जानेछ। तपाईँको भनौँ न एउटा वचन शुद्ध मिठास बोली, एउटा कुनै पनि नयाँ रचना तपाईँको कुनै पनि गीतको थियो भने त्यसमा तपाईँले शब्दहरू, त्यसमा तपाईँले स्वरहरूलाई भर्न सक्नु पनि हुने गर्दछ मित्र अनि महानुभावहरू। खानपिन व्यक्तिहरूको आरामसँगको यात्राहरू पनि प्राप्ति भइरहने गर्दछ र जीवनहरूमा बुद्धिमत्ता, बुद्धि, विवेक र विचार शक्तिहरूको पनि जागृति भएर जानेछ। त्यस्तैले जुन कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा पनि अपार समृद्धि अनि सुख ल्याएर भने शुक्रले आफ्नो परम उच्च राशिमा जाँदैछन्। कुम्भ राशि भएका व्यक्तिको जीवनहरूमा भने आनन्दताको प्राप्ति भने अवश्यमेव छाउँदैछ मित्र अनि महानुभावहरू। जुन अब तेस्रो राशि रहेको छ यहाँ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने धन लाभको योगहरू बनिरहेको छ। सुखम अर्थ लाभम भन्ने फल रहेको छ। तपाईँको जीवनहरूमा सुख प्राप्ति हुँदैछ। भन्नुको मतलब अनेक विविध ठाउँहरूबाट तपाईँलाई सुख हुन सक्दछ।
जुन व्यवसाय गरेको छ, जुन पेसा गरेको छ, यस्ता ठाउँहरूबाट भने तपाईँलाई सन्तोषजनक व्यापारबाट राम्रो हुनसक्छ, पढाइ लेखाइबाट राम्रो हुनसक्छ। वैदेशिक अथवा विदेशमा गएका व्यक्तिहरूलाई विदेशबाट एउटा राम्रो हुन सक्दछ। लागिरहेको काममा सफलता हुन सक्दछ। तपाईँ राजनीतिमा एउटा राजनीतिको मैदानमा उत्रिरहेको व्यक्ति हुनुहुन्छ, तपाईँले राजनीति क्षेत्रहरू पनि एकदम राम्रो रहन सक्दछ। वो हरेक क्षेत्रहरूबाट पनि मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर सफलताको बाजी र सफलताको उदय अवश्यमेव प्राप्ति हुनेछ र शुक्रले अवश्यमेव तपाईँको जीवनहरूमा समृद्धिको उदय भने अवश्यमेव प्रदान गरिरहनेछन् मित्र अनि महानुभावहरू। शुक्र ग्रहले भने तपाईँको जीवनहरूमा आनन्दता, सुख अनि समृद्धि भने अवश्यमेव प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। र अब यहाँ चौथो राशितिर यहाँ म जाँदैछु। चौथो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जीवनमा अटोमेटिक हिसाबले तपाईँले सुख त आगमन हुँदैछ, तर त्यहाँबाट तपाईँको अझै पनि खुसीको कुरा के रहेको छ, सन्तान सुख प्राप्ति हुनेछ, पुत्र लाभ भन्ने फल प्राप्ति रहेको छ। र तपाईँका कुनै पनि सन्तानसँग इच्छा चाहहरू भएका व्यक्तिहरूले पनि सन्तान सुखहरू प्राप्ति गर्ने योगहरू बन्दैछ भने नयाँ दाम्पत्य जोडी बाँधिने अथवा दाम्पत्य सुखहरूमा बाँधिने र साथसाथै विवाह बन्धनहरूमा बाँधिने पनि एउटा पारिवारिक सम्बन्धको एउटा राम्रो योग पनि यहाँ वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि शुक्र ग्रहको गोचरीले अवश्यमै प्रदान गर्नेछ। तपाईँमा नयाँ प्रेम जोडीहरू रहन सक्नुहुन्छ अथवा पुनः टुटेको प्रेममा पनि पुनः सम्झौताहरू तपाईँको रहन सक्दछ र भने पढाइ लेखाइ विचार व्यक्तिहरूको भने शुद्धतामा रूपान्तरण हुनेछ भने जीवनमा एउटा भौतिकताको उदय प्राप्ति गर्ने पनि यो पावन समय रहेको छ। यहाँ वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि अत्यन्त पावन समय रहेको छ। अब जुन रहँदैछ जुन यो पाँचौँ राशि, जुन पाँचौँ राशि यहाँ रहेको छ, जुन राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने शुक्रले भने तपाईँलाई भने सुख, लाभ र तपाईँको भाग्य प्राप्तिको उदय पनि भन्नेछ। धार्मिक कार्य अथवा धार्मिक व्यक्तिहरूको रुचि बढ्दै जानेछ। व्यक्तिहरूको भाग्य एउटा परिवर्तन बनिरहनेछ, जसले तपाईँलाई एउटा जीवनमा जुन कठिनाइसँग जुझ्नको लागि जीवनमा भनौँ न एउटा व्यक्तिहरूलाई सफलतामा जुझ्नको लागि अत्यन्त सजिलो रहनेछ भने व्यक्तिहरूको जीवनहरूमा सुखको उदय, लाभको उदय अनि समृद्धिको उदय प्राप्ति गर्ने यो पावन समय पनि रहेको छ। त्यसैले कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि अपार सफलता, सुख, समृद्धि, यश, कीर्ति भने अवश्यमेव फैलिँदै जानेछ, रहँदै जानेछ मित्र अनि महानुभावहरू। जुन कर्कट राशि भएका व्यक्तिहरूलाई पनि आनन्दता प्राप्ति हुनेछ भने भाग्यको उदय प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र अब त्यस्तै गरेर अर्को राशि जुन छैटौँ राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि शुक्रको मीन राशिमा परिवर्तन यानि उच्च राशिमा परिवर्तन भनेको तपाईँको लागि धर्म लाभ प्राप्ति, धार्मिक कार्यहरू रुचि बढेर जाने सक्दछ भने व्यक्तिहरूमा एउटा सहयोगी भावना प्राप्ति गरेर यसले धार्मिक कार्यहरूमा सरिक रहने, धर्मको प्रचार गर्दै हिँड्ने, परोपकार गर्नुपर्दछ भन्ने एउटा सद्ज्ञान अनि सद्बुद्धिको एउटा भावना तपाईँको जीवनहरूमा जागृति प्राप्ति हुँदै जानेछ भने जीवनहरूमा पनि जुन परिवर्तनसँगै तपाईँको जीवनमा पनि सुखको एउटा आधारशिला पनि अवश्यमेव तयार हुनेछ। त्यसैले मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि शुक्र ग्रह उच्च राशिमा परिवर्तन गर्नु भने तपाईँको जीवनमा उच्च सफलता प्राप्त गर्नु, तपाईँको जीवनमा एउटा उच्च परिवर्तनशील विचार रहनु पनि एउटा ठुलो समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। र अब अन्तिम अनि सातौँ जुन राशि रहेको छ, जुन राशि रहेको छ मीन राशि अथवा मेष राशि। मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि नाना विविध प्रकारका धनलाभको योगहरू पनि विशेष गरेर जुन फाल्गुनको 17 गतेबाट यानि चैत्रको 13 गतेसम्मको समय अवधिभित्र भने तपाईँले घर बनाउने, गाडी किन्ने, गाडी खरिद गर्ने जस्ता यी तपाईँका अधुरा कामहरू पनि पूर्णतामा बदल्न सक्ने र जीवनहरूमा एउटा सुखी बन्ने, समृद्धि बन्ने र आनन्दता प्राप्ति गर्ने यो पावन समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। शुक्रले हाम्रो जीवनहरूमा जीवनलाई कायापलट गरिदिन सक्दछ, किनकि लक्ष्मी भनेको स्त्रीलाई भनेर भनिन्छ, जसका कारक भनेर शुक्रलाई भनिने गर्दछ र जीवनहरूमा धन त प्राप्ति हुँदै जाने गर्दछ। कर्म अनुसार, व्यवहार अनुसार, कार्य अनुसार पनि व्यक्तिहरूको कर्म क्षेत्र के कस्तो छ भन्ने कुराहरू विशेष गरेर फरक परे तापनि तपाईँको जीवनमा आनन्दता प्राप्ति गर्ने, खुसी प्राप्ति गर्नको लागि भने अवश्यमेव शुक्रको कृपा पनि अवश्यमेव रहिरहेको छ र यी सात राशि भएका व्यक्तिहरूले भने सफलतामा बाजी भने अवश्यमेव मार्दै जानेछन् भन्दै आजको विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।